पौल शाह is back भन्न सकिन्छ मोहर फिल्मको ट्रेलर हेरिसकेपछि।
यदि मैले खोजेर ल्याएँ भने?
तैँले यो बच्चालाई खोजेर ल्याएको दिन।
फिल्म देउकी कुप्रथामा आधारित छ। देउकी कुप्रथा सँगै रोमान्स, एक्सन, इमोसनको मिश्रण हेर्न मिल्दैछ ट्रेलरमा। देउकी कुप्रथालाई छोटकरीमा भन्दाखेरि कन्या केटीलाई मन्दिरमा दान दिने एउटा कुप्रथा हो यो। आफ्नो मनोकांक्षा पूरा गर्नका लागि यसरी देउकी चढाउने चलन थियो। थियो भन्दाखेरि मतलब अहिले पनि हुन सक्छ है, पुरै तरिकाले चाहिँ यो चलन हटेको छैन। यस ट्रेलरमा हेराइएको अनुसार एकजना धनाढ्य व्यक्ति छोरा पाउन इच्छा पूरा गर्न बेनिसा हमालकी छोरीलाई देउकी चढाउन खोजेपछि मोहर र आफ्नो छोरीलाई लिएर बेनिसा हमाल भाग्छिन्। र यहाँ मोहर भनेको यस्तो चिज हो जुन बिना देउकी चढाउन मिल्दैन। अब यसमा पौल शाहको पोजिटिभ र नेगेटिभ साइड दुवै हेर्न मिल्दैछ। इभन पुलिसको गेटमा पनि छन् है। या डबल रोल हुन सक्ने प्रोबेबिलिटी बढेर जान्छ। पौल शाहको नितिशासँग र बेनिसा हमालसँग दुवैजनासँग प्रेम देखिन्छ ट्रेलरमा। यो एउटा वेल रिटन स्टोरी जसलाई राम्रोसँग प्रेजेन्ट गरिएको बनाइएको छ जस्तो फिल आइरहेछ र मुभीमा इमोसनल एङ्गल पनि राम्रो रहनेछ र यसले लिएर आउने जुन एक्सन छ त्यो हेर्नलाई म एक्साइटेड छु। बाँकी मुभी श्रावण 23 जनै पूर्णिमा अर्थात् रक्षाबन्धनको दिन रिलिज हुँदैछ। बाँकी तपाईँहरू भन्नुहोस् मोहर मुभीको ट्रेलर कस्तो लागेछ, आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।